नमस्कार, कार्यक्रम शैक्षिक सवालमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, म दीपक अर्याल। हामीले यस कार्यक्रममा समग्र नेपाली शिक्षा क्षेत्रका विषयमा, अझ भनौँ समसामयिक विषयमा केन्द्रित रहँदै सम्बन्धित पक्षहरूसँग सवाल जवाब गर्दै आइरहेका छौँ। र आज हामी विशेष रूपमा अब शैक्षिक सत्र सुरु हुने क्रममा रहेको छ र त्योभन्दा अगाडि वर्षेनी जुन शुल्क, पाठ्यपुस्तक लगायतका विषयमा चर्चा परिचर्चा हुन्छ, यसै गरी विरोध पनि हुन्छ र त्यो चिजको विरोधका लागि विभिन्न विद्यार्थी सङ्गठनका विज्ञप्तिहरू, विरोधका आवाजहरू पनि आउँछन् र केही महिनापछि ती आवाज मत्थर हुन्छन्, सेलाउँछन्, विद्यार्थी कुन दुलोमा बस्छन् थाहा हुँदैन। तर वर्ष दिन भएर फेरि शैक्षिक सत्र सुरु भएपछि विद्यार्थीको आवाज विगतमा जस्तै फेरि आइहाल्छ। यो निरन्तरको लुकाछिपी भनौँ या साँठगाँठ भनौँ या यो चिजको अन्त्य, यो समाधान अहिलेसम्म पनि हुन सकेको छैन। र अर्को पक्ष केही यस्ता विद्यार्थी सङ्गठन छन् जो शैक्षिक सत्रको समयमा या भनौँ विभिन्न समयमा बन्द हडतालका गतिविधि समेत गर्दै आइरहेका विद्यार्थी सङ्गठन पनि छन्। र केही दिन अगाडि मात्रै भनौँ गत बुधबार मात्रै पनि नेत्र विक्रम चन्द विप्लव नेतृत्वको विद्यार्थी सङ्गठन अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियन क्रान्तिकारीले आह्वान गरेको बन्दका कारण देशभरका 80 लाख विद्यार्थीहरू जुन हडतालबाट प्रभावित भए र शैक्षिक सत्रको यो अन्तिम समय भएको हुनाले अधिकांश विद्यार्थीहरू आफ्नो वार्षिक परीक्षाको तयारीमा रहेको क्रममा यो हडतालको निकै आलोचना र विरोध पनि भयो जनस्तरबाट पनि र शिक्षा क्षेत्रबाट पनि। जब जब शैक्षिक सत्रको समय आउँछ तब तब शैक्षिक हडताल लगायतका यो गतिविधिहरू यो जुन नेत्र विक्रम चन्द विप्लव नेतृत्वको विद्यार्थी सङ्गठनले केही वर्षदेखि निरन्तर गरिरहेको छ र जसको आलोचना पनि भइरहेको छ। अर्कातर्फ यो देशमा दुई तिहाई सरकारको जुन अहिले दुई तिहाईको सरकार छ र त्यही सरकारका मन्त्रीले नेतृत्व गरेको शिक्षा मन्त्रालय यो अहिले सबै घटना भइरहेको छ। बालबालिका विद्यालयमा पढ्न पाउनुको जुन मौलिक अधिकार छ उनीहरू वञ्चित भइरहेका छन्। तर यो सबै घटना भइरहँदाखेरि एउटा विज्ञप्तिका भरमा विद्यालय बन्द भइरहँदाखेरि उसलाई केही थाहै नभए जस्तो आनन्दमा बसिरहेको छ। योभन्दा बढी लाजमर्दो कुरा के होला? आज हामीले यिनै विषयमा रहेर कुराकानी गर्नका लागि नेत्र विक्रम चन्द विप्लव नेतृत्वको विद्यार्थी सङ्गठनका अध्यक्ष चिरञ्जीवी ढकाललाई स्टुडियोमा निम्ताएका छौँ। स्वागत छ हजुरलाई।
हजुर, धन्यवाद।
आराम हुनुहुन्छ?
ठिकै छ, मलाई राम्रै छ।
सुरुमै एउटा प्रश्न राखेँ मैले तपाईँलाई।
हजुर
अब तपाईँ त प्रतिबन्धित पार्टीको विद्यार्थी नेता, यो राजनीति र शैक्षिक गतिविधि गर्न कतिको सहज छ अहिले तपाईँहरू?
हजुर। हामीलाई सहजै छ, त्यस्तो असहज महसुस हामीले गरेका छैनौँ। यद्यपि सरकारले हामीप्रति जुन प्रकारको रवैया अपनाइराखेको छ, शैली अपनाइराखेको छ, त्यसको कारणले हाम्रा आफ्ना गतिविधिहरू विगतको जस्तो गरेर गर्न सक्ने स्थिति त अझै बनेको छैन।
हजुर,
तर क्रमशः चाहिँ अब सहज रूपमा विद्यार्थी सङ्गठनले आफ्ना गतिविधिहरू विद्यार्थीहरूको हक र अधिकारका लागि आफ्ना गतिविधिहरू गर्न पाउने गरेर एउटा खालको वातावरण हामी बन्दैछौँ।
सहजता भने शैक्षिक हडताल, विद्यार्थीको हकित भन्नुभयो तपाईँकै मुखबाट होइन, सहजता भन्नुभयो, विज्ञहरूको सुझाव भन्नुभयो, यो सुझाव तपाईँहरूको सहजता भनेको शैक्षिक हडताल हो।
हजुर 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 हजुर। होइन, शैक्षिक हडताल चाहिँ अब यो हाम्रो यसको अलि फरकै खालको विषय हुन्छ।
हजुर,
हाम्रो आफ्नो रहरको विषय होइन। कुनै पनि शैक्षिक संस्था हडताल गर्ने हाम्रो चाहनाको विषय मात्रै पनि भएन हुन्छ जस्तो लाग्छ।
होइन, तपाईँहरू प्रतिबन्धित पार्टीको विद्यार्थी सङ्गठन, तपाईँहरूको सङ्गठनमाथि नै औचित्य छ, तपाईँहरू पनि त प्रतिबन्धित हो नि। तपाईँ जब कि होइन होइन होइन, तपाईँको पार्टीलाई प्रतिबन्ध लगाएको छ सरकारले।
हामी प्रतिबन्धित छैनौँ।
अब तपाईँहरू सडकमा आएर विरोध गरेर अन्य तरिकाले भनौँ न जुन विगतमा हुन्थ्यो त्यो तरिका नअपनाइकन सजिलो, सबैभन्दा हामीलाई सजिलो क्षेत्र शिक्षा क्षेत्र
हजुर, होइन, त्यस्तो छैन। हामी शिक्षा क्षेत्रमा कहिले पनि आक्रमण गर्दैनौँ, गरेका पनि छैनौँ। तपाईँले अलिक बढी चाहिँ शैक्षिक संस्थाहरू हडताल बन्द गर्दाखेरि अलिक विद्यार्थीहरूको पठन पाठनमा 80 लाख विद्यार्थीहरूको पठन पाठनमा चाहिँ हनन भयो, मौलिक अधिकारको हनन भयो कि भन्ने जुन एङ्गलबाट प्रश्न गर्नुभएको छ, त्यो कुरालाई हामी रिथिङ्क गर्छौँ, पुनर्विचार गर्छौँ।
होइन, गर्नै नहुने काम गर्नुभयो यसमा।
पक्षकार
किनकि तपाईँले यदि यो विषयमा अभिभावकलाई हेर्नुभयो भने या स्वयं बालबालिकालाई हेर्नुभयो भने या शिक्षा जगतलाई हेर्नुभयो भने यो जुन खालको चाहिँ भनौँ न तपाईँहरूले बन्द गर्नुभयो त्यो एक दिनको 80 लाखको विद्यार्थीको चाहिँ पढाइको कुरा, अधिकारको कुरा एउटा हनन भयो एकातर्फ, अर्कातर्फ धेरै कुराहरू यसमा जोडेर आउँछ, आर्थिकका कुरा, समयका कुरा, होइन, अभिभावकको लगानीका कुरा, धेरै कुरा जोडेर आउँछन्।
अब यो बन्दको मात्रै प्रश्न, शैक्षिक हडतालको मात्रै प्रश्न गर्नुभन्दा पनि विकल्पमा या अन्य कुनै मार्गबाट तपाईँहरूले चाहिँ आफ्ना मागहरूलाई प्रस्तुत गर्न सक्नुहुन्न
ठिक छ, सक्छौँ। तपाईँले जे सुझाव राख्नु भएको छ, तपाईँले मात्रै होइन, हामीलाई थुप्रै मानवाधिकारको साइडबाट पनि कुरा आएको छ, नेपाल बारको तर्फबाट पनि कुरा आएको छ र थुप्रै चाहिँ पत्रकार साथीहरूले पनि सुझावहरू दिनुभएको छ। उहाँहरूले दिनुभएको सुझावलाई आगामी दिनमा हामी गम्भीरतापूर्वक लिन्छौँ र यो बारेमा अलिक परिपक्व र अलिकति बुद्धिमत्तापूर्ण नै निर्णय हामी लिन्छौँ।
भनेको आजको दिनबाट ल जे भयो भयो, आज यो कार्यक्रम मार्फत तपाईँ भनिदिनुहोस्, अब शैक्षिक हडताल तपाईँहरूको सङ्गठनले गर्दैन।
हामी छलफल गर्छौँ। मैले पहिलो कुरा भनिहालेँ, सरकारले हामीलाई त्यस्तो गतिविधि गर्न अथवा सरकारले हामीलाई चाहिँ सहज रूपमा हाम्रो आफ्नो विचार राजनीति गर्न पाउने, सङ्गठन गर्न पाउने अधिकारलाई सरकारले कुण्ठित गर्नु भएन। तपाईँ पत्रकार साथीहरूले पनि सरकारका मान्छेहरूलाई भन्न पर्यो, उनीहरूलाई पनि भन्न पर्यो। जब सरकारै गैर जिम्मेवार भएर प्रस्तुत हुन्छ भने हामीसँग के विकल्प रहन्छ र? प्रोटेस्ट त हामीले गर्नै पर्यो नि त। विद्रोह गर्ने त कसैको रहरको कुरा भएन नि, त्यो त बाध्यात्मक स्थिति भयो। ल हामीलाई चाहिँ खुलमखुला राजनीति गर्न दिएको भए, ल हामीले अपराध गरेको कारणले हामीलाई पक्राउ गरे भए पनि ठिक छ, त्यो कुरा पनि ठिक छ।
अनि गर्नु भएको छ त, जस्तै होइन, जस्तै यस्तो तपाईँको अब तपाईँ त्यो पार्टीको सङ्गठनको विद्यार्थी सङ्गठनको तपाईँ अध्यक्ष होइन, अब गरेका छैन भन्दाखेरि त केही समय अगाडि त विद्यालयहरूमा बम राखेर एउटा त्रासको वातावरण त गरेको आरोप त तपाईँहरूमाथि छ नि।
हामीले त के गरेका छैनौँ नि। होइन, म दीपकजीलाई भन्छु, तपाईँ मलाई हाम्रो सङ्गठनले कुनै पनि शैक्षिक संस्थामा कहिले पनि हामीले बम राखेका छैनौँ।
हजुर,
बम राख्ने नै होइन, विद्यार्थी सङ्गठनले बम बोक्ने नै होइन।
होइन, केही वर्ष अगाडि तपाईँलाई थाहा होला नि यो घटना, काठमाडौँका 12-15वटा स्कुलमा एकैसाथ चाहिँ बमहरू राखेको थियो, त्रास थियो, होइन, आरोप त तपाईँहरूमाथि छ नि।
तर यो प्रश्नै किन आउँछ मलाई त्यो छैन, होइन, त्यो हामीले होइन, त्यो हामीले होइन। पछि आरोप हामीलाई त्यो माथि भयो, तर हामीले के त्यो पछि प्रहरीले तिनीहरूलाई नियन्त्रणमा पनि लियो।
हजुर,
तिनीहरू हाम्रो पार्टी, हाम्रो सङ्गठनसँग रिलेटेड व्यक्ति नै थिएन, खालि हाम्रो नाम बेचेर हाम्रो नाम लिएर त्यो गरेका थिए। त्यो कुरा पछि प्रहरीले पनि त्यो कुरा पत्ता लगाएर तिनीहरू कारवाही छन्। कतिपय मान्छेहरू अहिले पनि जेलमै छन्। त्यो घटनामा हाम्रो कुनै पनि संलग्नता थिएन।
तर डराउँछ नि त तपाईँहरूले एउटा विज्ञप्ति निकाल्ने बित्तिकै भोलि चाहिँ बन्द शैक्षिक हडताल भन्ने बित्तिकै अब हुन त एउटा राज्यको निरहिता हो। अब यसमा हामीले के भन्न सक्छौँ, शिक्षा मन्त्रालय तालुकदार मन्त्रालयको निरहिता हो, होइन, निरहिता भन्छु कि म त। मन्त्रीलाई त यसमा त अब के भन्ने, सम्बन्धित मन्त्रीले बुझ्नुपर्ने कुरा हो। एउटा 80 लाख विद्यार्थीको भविष्य एउटा विज्ञप्तिले रोकिया छ, पढ्न पाएको छैनन्, त्यो सम्बन्धित मन्त्रालय दुई तिहाईको सरकार छ, त्यो गर्न सकेका छैन, त्यो लाचारीपन हो। तर यद्यपि तपाईँसँग संवाद गरिरहँदाखेरि तपाईँहरूले भनौँ न यस्तो विषयमा अलिकति आफ्नो फरक मत राखेर अलिकति फरक खालको आन्दोलन गर्दाखेरि जनसमुदायमा, विद्यार्थीमा, एउटा शैक्षिक जगतमा त राम्रै म्यासेज पनि जान्थ्यो नि।
ठिक छ, यो कुरालाई तपाईँले दिनुभएको सुझावलाई हामी पुनर्विचार गर्छौँ, यसलाई गम्भीरतापूर्वक लिन्छौँ।
हजुर, अब अलिकति शिक्षाका विषयमा कुराकानी गरौँ। अब होइन, शिक्षामा समस्या छ, त्यही भएर यो शिक्षामा चाहिँ माफियाकरण भयो, मनलाग्दी भयो, दोहोरो शिक्षा चाहिँ नीति भयो हाम्रोमा, सामुदायिक निजी एक खालको शिक्षा हुनुपर्छ, समस्याहरू छन् भनेर लामो समय तपाईँहरूले आवाज उठाउनु भएको छ। शुल्कको समयमा तपाईँहरूले अब शैक्षिक क्षेत्र आउनु आयो, अब शुल्कको विवाद हेर्नुहोस्, अब उत्कर्षमा आउँछ, अनि जेठ सकेपछि साम्य हुन्छ।
हजुर,
तपाईँहरूले कहाँ गएर कुन कोठामा बसेर सम्झौता गर्नुहुन्छ थाहा छैन, तपाईँले मात्र होइन, भएभरका विद्यार्थी सङ्गठनले। तर कुनै पनि वर्ष शुल्क बढेर विद्यार्थी सङ्गठनले आन्दोलन गरेर फिर्ता भएको रेकर्ड मलाई लाग्छ छ जस्तो लाग्दैन। यो यही खेल हो अहिले पनि
यो पटक पनि मैले सुन्नमा आएको छु कि निजी विद्यालयहरूले शुल्क वृद्धि गर्दै हुनुहुन्छ। हामी हाम्रो सङ्गठनको तर्फबाट म उहाँहरूलाई के भन्छु भने तपाईँहरू गैर कानुनी तरिकाबाट शुल्क वृद्धि नगर्नुहोस्। र नेपालमा हामीले शिक्षा क्षेत्रमा जो समस्या छ त्यो समस्यालाई चाहिँ ठोस त्यसको विश्लेषण गर्दै हामीले के भनेका छौँ भने नेपालको शिक्षाले नेपालको प्राकृतिक साधन स्रोत र नेपालको मानव संसाधनलाई, नेचुरल रिसोर्स र ह्युमन रिसोर्सलाई चाहिँ नि जोड्न सकेन हाम्रो देशको शिक्षाले।
समस्याहरू।
हाम्रो देशको शिक्षाको सबभन्दा ठुलो कमजोरी भनेकै प्रचुर मात्रामा देशमा विद्यमान उपलब्धता रहेको प्राकृतिक साधन स्रोतलाई हाम्रो आफ्नो मेन पावरसँग, मानव संसाधनसँग जोड्न सकेन। हाम्रो शिक्षा कामसँग जोडिन सकेन। हाम्रो शिक्षा खालि कुरासँग मात्रै जोडियो। श्रमप्रति हाम्रो शिक्षाले हामीलाई लगाव दिन सकेन। श्रमप्रति झुकाव राख्ने शिक्षा हाम्रो भएन। त्यसकारणले के भयो भने हाम्रो शिक्षा पढेर पनि, शिक्षा आर्जन गरेर पनि मानिसहरू मूर्ख भइराखेको छ, पढेर पनि बेरोजगार भइराखेको छ। त्यसकारण यति धेरै ठुलो समस्या छ।
त्यसमाथि पनि राजनीतिमा भएको दलालीकरणले, व्यवस्थाभित्र भएको व्यवस्थामा मौलाएको दलालीकरणले शिक्षा क्षेत्र पनि दलालीकरणले आक्रान्त बनेको छ। तपाईलाई थाहा छ, निजी शिक्षा सञ्चालकहरू अहिले मन्त्रीहरू बन्ने होडबाजीमा हुनुहुन्छ। संसदमा उहाँहरूकै बोलबाला छ, संसदका शिक्षा समितिहरूमा उहाँहरूकै बोलबाला छ, शिक्षा नीति कस्तो बनाउने भन्ने कुराको निर्णय उहाँहरूले गर्नुहुन्छ। यस्तो खालको दयनीय स्थिति छ देशको शिक्षा क्षेत्रको।
यो त नीतिगत कुरा भयो। तपाईँले महत्त्वपूर्ण कुरा गर्नुभयो। जस्तै उच्च स्तर शिक्षा आयोगको प्रतिवेदन अहिले पनि आधिकारिक रूपमा बाहिर आएको छैन, त्यसमा तपाईँहरूको आवाज खोइ?
सार्वजनिक गरेका छैन, सार्वजनिक गर्नुभएको छैन।
मेरो प्रश्न, नीति आयो होइन, नीतिमा धेरै कुराहरू त्यहीमा चाहिँ प्रतिवेदनमा टेकेर नीति आयो, नीति पनि कति कुराहरू चाहिँ त्यसमा पनि बहसका विश्लेषण, त्यसमा तपाईँहरूको विरोध खोइ? अब सङ्घीय शिक्षा ऐन बन्ने क्रममा छ होइन, यसमा तपाईँहरूको चाहिँ सल्लाह सुझाव या यो चिज हुनुपर्छ भनेर विरोध खोइ? यो त नीतिगत कुरामा तपाईँहरूको त आवाजै खै उठ्या छैन नि त।
होइन, हामीले पहिलेदेखि ठिक हो।
आफ्ना विद्यार्थी नेता थुनियो भनेर बन्द गरेर चाहिँ हिँड्नुहुन्छ तपाईँहरू, तर विद्यार्थीको भविष्य गर्नका लागि, रोजगारमुखी शिक्षाका लागि, भोलि चाहिँ व्यावहारिक शिक्षाका लागि जुन तपाईँहरूले अहिले भन्नुभएको छ समस्या यो छ, त्यो त नीतिगत बहस हो, नीतिगत लडाइँ हो नि त।
हजुर दीपकजी, सबभन्दा बढी नेपालको शिक्षा क्षेत्रमा अहिले क्रियाशील हाम्रो सङ्गठन हो।
हजुर,
देशव्यापी कोही सङ्गठन सिस्टममा छ र होइन शैक्षिक अधिकारकै लागि चाहिँ देशव्यापी 77वटै जिल्लामा क्रियाशील छ, एउटा सेट र सिक्वेन्समा छ भने त्यो हाम्रो सङ्गठन छ।
बन्द गराउनलाई। हजुर।
न नेविसङ्घको छ, न अरू चाहिँ सङ्गठनहरू छ, अरू कसैको छैन। हाम्रो सङ्गठन सिस्टममा छ। हामीले भनेका के छौँ भने अहिले यो नियम सियमका कुरा पनि छोडिदिउँ, नियम आएर मात्रै केही हुँदैन। हामीले शिक्षाविदहरूसँग हामीले पटक पटक छलफल के गरेका छौँ भने उहाँहरूले राजनीति गर्नु भएन, राम्रोसँग पढाउनु पर्यो, राम्रोसँग पढाएपछि हुन्छ भन्ने उहाँहरूको तर्क छ। तर हामीले के भनेका छौँ भने राम्रोसँग पढाएर हुँदैन नि, सही कुरा पो पढाउनु पर्यो त, गलत कुरा राम्रोसँग पढाएर के अर्थ हुन्छ? अथवा हाम्रो जीवनमा, व्यक्तिहरूको जीवनमा, राष्ट्रको जीवनमा, जनताको जीवनमा काम नलाग्ने शिक्षा जति राम्रोसँग पढाए पनि त्यसको के अर्थ हुन्छ? त्यसकारणले कसरी पढाउने भन्ने कुरामा शिक्षाविदहरूले, धेरै मान्छेहरूले जोड गरिराखेका छन्। तर हामीले के भनेका छौँ भने कसरी पढाउने भन्ने कुरा होइन, सबभन्दा पहिला के पढाउने भन्ने कुरा चाहिँ निचोड निकाल्नुपर्छ, त्यो कुरा तयार गर्नुपर्छ नि, होइन? तपाईँले के खानु, के कुन थालमा हालेर खानुहुन्छ भन्ने कुरा ठुलो कुरा भएन। तपाईँ पातमा खानुहोस् कि चरेसको थालमा खानुहोस् कि सुनको थालमा खानुहोस् कि सिलावरमा खानुहोस् कि जुनसुकै कुरामा तपाईँ डेलिभरी गर्न सक्नुहुन्छ, दिन सक्नुहुन्छ। तर सबभन्दा ठुलो कुरा के हो भने खाना तपाईँको स्वस्थ हुनु पर्यो। ढिँडो भए पनि, रोटी भए पनि, भात भए पनि, जेसुकै होस्, तर खाना स्वस्थ हुनु पर्यो। के अहिले हामीले विद्यार्थीहरूलाई प्री प्राइमरी लेभलदेखि पिएचडीसम्म जुन प्रकारको शिक्षा दिइराखेका छौँ, त्यो शिक्षाले, त्यो खानाले, त्यो खुराकले हाम्रो देशको आवश्यकता परिपूर्ति गर्न सकेको छ त? व्यक्तिहरूको जीवनलाई बदल्न सकेको छ त?
यसमा तपाईँहरूले बहस गरिरहनु भएको छैन, यसमा तपाईँहरूले बहस गरिरहनु भएको छैन।
व्यक्तिहरूको हो बहस गरिरहेका छौँ नि हामीले।
यो बहस गरेको लामो समय भयो।
हजुर
देशैभर अन्य सङ्गठन, अन्य विद्यार्थी सङ्गठनभन्दा तपाईँहरूको विद्यार्थी सङ्गठनले विद्यार्थीको हकहितका लागि आवाज उठाएको छ तपाईँले भन्नुभयो। उपलब्धि के त? उपलब्धिको समीक्षा पनि त होला नि।
हुन्छ, हुनुपर्छ पक्कै पनि।
उपलब्धिको समीक्षा तपाईँले गर्नु भएको छ?
हो, एकदमै तपाईँको महत्त्वपूर्ण प्रश्न हो। अब यसमा हामीले के भनेका छौँ भने हाम्रो देशको सरकार शिक्षा क्षेत्रप्रति कति पनि जिम्मेवार छैन।
हजुर,
यो कुरा सुन्दा उहाँहरूलाई नमिठो लाग्छ, तर यथार्थमा त्यही हो।
तर यथार्थमा त्यो हो।
किनभने अहिलेको शिक्षाले तपाईँले हेर्नुहुन्छ, अब त चलन कस्तो आएको छ भने अब क्लास 1देखि नै, 1देखि पिएचडी गर्नसम्म मान्छे बाहिर जान थाल्यो, पैसा तिरेर बाहिर जान थाल्यो, स्कुल पनि बाहिर पठाउन थाल्यो मान्छेहरूले।
हजुर
किनभने हामीले आफ्नो जीवनलाई बदल्ने शिक्षा हामीले दिन सकेनौँ कि। र हामीले पटक पटक भन्यौँ, सरकारलाई भन्यौँ, मागपत्रहरू राख्यौँ, बन्द तपाईँको अप्रिय चाहिँ शब्द अथवा तपाईँको भनाइ बन्द हडताल जो भन्नुहुन्छ तपाईँ, त्यो पनि हामीले गर्छौँ, सबै मिलेर नै गर्छौँ।
हजुर हजुर। अब यो हजुर
तर सरकार के छ भने सरकार जिम्मेवार नभएपछि हामीसँग गरेका सहमति सम्झौताहरू पनि लागू भएन। जस्तो कि 2075 सालको असार 18 गते हामीले शिक्षा मन्त्रालयमा 11 विद्यार्थी सङ्गठनको तर्फबाट राति 1 बजे शिक्षा मन्त्रालयमा 9 बुँदे सहमति गर्यौँ।
हजुर
तर त्यो सहमतिको एउटा बुँदा लागू भयो। त्यो बुँदा के लागू भयो भने 11 विद्यार्थी अखिल क्रान्तिकारी सहित 11 विद्यार्थी सङ्गठनले निजी शिक्षालयहरूको लेखा शाखामा लगाएको ताला आजैबाट खोल्ने भन्ने सहमति लागू हो।
खोल्ने मात्रै भयो। हजुर
किन त्यो सहमति चाहिँ हामीले लागू गर्नुपर्ने थियो कि 8वटा सहमति सरकारले लागू गर्नुपर्ने थियो, जुन कुरो उसले गरेन।
हजुर हजुर हजुर
एउटा सहमति हामीले लागू गर्नुपर्ने थियो, त्यो चाहिँ हामीले गर्यौँ। त्यस कारणले जनताप्रति, विद्यार्थीप्रति, शिक्षाप्रति जवाफदेही नहुने गैर जिम्मेवार सरकारको कारणले आज शिक्षा क्षेत्रमा तपाईँले भन्नुभएको उपलब्धि, सङ्घर्ष गर्छौँ, लड्छौँ, आवाज उठाउँछौँ, मागपत्र राख्छौँ, जेल जान्छौँ, हिरासत जान्छौँ, टाउको फोर्छौँ, सारा गर्छौँ, तर उपलब्धिको रूपमा तपाईँले प्रश्न मलाई सोध्नुभयो भने मसँग जवाब छैन। के उपलब्धि भन्नुभयो भने के उपलब्धि भन्ने, यस्तै औसत कुरा गरेर टुङ्ग्याउने विषय मात्रै हुन्छ।
हजुर।
त्यस कारणले सरकार जिम्मेवार बन्नै पर्छ।
अब तपाईँले भन्नुभयो उपलब्धि भनेको यही औसत कुरा हो अहिलेको लागि, होइन, अरू केही छैन। हुन चाहिँ किन सकेन त्यसको समीक्षा होला नि त। फेरि आन्दोलन गरिरहेको छन् सबै सङ्गठनका जो जिम्मेवार पदमा बस्नुभएका व्यक्तित्वहरू हुनुहुन्छ, विद्यार्थी सङ्गठनका चाहिँ जिम्मेवार पदमा बसेर जो नेतृत्व गरिरहनु भएको छ, सबैको भने सबैको आवाज एउटै छ।
हजुर,
विद्यार्थीको हक हित संविधानले प्रत्याभूत गरेको जुन आधारभूत तहसम्म अनिवार्य, माध्यमिक तहसम्म निःशुल्क शिक्षा, होइन, यो भनौँ धेरै चिजहरू छ, तर व्यवहारमा शून्य छ। यो हुन किन सकिरहेको छैन?
सुन्नुहोस्,
त्यो समीक्षा गर्नुभएको छ तपाईँहरू कहिले?
हामीले गरेका छौँ। तपाईँलाई थाहा छ, हाम्रो 11 विद्यार्थी सङ्गठनको एउटा अलायन्स पनि थियो।
हजुर।
सरकार पक्षीय विद्यार्थी सङ्गठनहरूभन्दा बाहेक नेविसङ्घ सहितको एउटा अलायन्स हाम्रो थियो र हामीले पटक पटक पनि भन्यौँ, सरकारलाई भन्यौँ, यो तपाईँहरूले लागू गर्ने कुरा हो, हामीले खालि वाचडगको भूमिका निर्वाह गर्ने हो। ल हामी सरकारलाई मद्दतै गर्छौँ नि त, शिक्षा क्षेत्रमा भएका खराबीहरू यो यो छन्, तपाईँले सल्टाउनुहोस् भने हामी मद्दतै गर्छौँ। तर उहाँहरू हाम्रो कुरा सुन्नुहुन्न कि शिक्षा क्षेत्रका माफियाहरूको कुरा सुन्नुहुन्छ। अस्ति भर्खर
को माफिया? माफिया भनेको यो बारम्बार माफिया माफिया भन्नुहुन्छ तपाईँहरूले, होइन? माफिया को
माफिया भनेको त्यो व्यक्ति हो, त्यो संस्था हो जसले सरकारले तोकेको भन्दा आफ्नो जनताको आयस्रोत भन्दा बढी आफ्नो व्यक्तिगत सम्पत्ति जोर जम्मा गर्ने प्रयोजनका लागि अभिभावकहरू र विद्यार्थीहरूलाई चरम रूपमा आर्थिक शोषण गर्छ, त्यो हो माफिया।
भनिदिनुहोस् न, आज भनिदिनुहोस्। त्यो त काठमाडौँ उपत्यका देशैभरका निजी विद्यालयले गरिरहेका छन् त, सबै माफिया हुन् त्यसो भए?
सबैले त्यस्तो गरेका छैनन्, सबैले गरेका छैनन्। कोही आफ्नो अब भैँसी बेचेर, जग्गा राखेर, गरगहना राखेर पनि निजी विद्यालय चलाएको छ, त्यो आरोप छ।
त्यो आरोप त छ नि त, निजी विद्यालयहरूलाई त्यो आरोप त छ नि।
तर म यो भन्दिनँ कि हो त्यसको छ नि, सबै त्यस्तो हुनुहुन्न।
तपाईँले केलाउनु भएको होला त्यसो भए तपाईँहरूले।
उहाँहरू आफ्नो रोजीरोटीको लागि आफ्नो जीवन अरू केही सरकारले रोजगारी नदिइसके पछाडि एउटा बाध्यताले त्यहाँ लाग्ने पनि थुप्रै चाहिँ बोर्डिङ स्कुलहरू छन्। यद्यपि निजी स्कुल शिक्षा क्षेत्र भनेको व्यक्तिले जिम्मा लिने होइन, त्यो सरकारले नै जिम्मा लिनुपर्छ।
तर निजीप्रति तपाईँहरूको यस्तो आक्रोश, अब यो निजीप्रति तपाईँहरूको चाहिँ यत्रो प्रतिशोध, यो भनौँ न, अब यो शैक्षिक सत्र आउनु ला भएर पनि हो कि अब यो चन्दा सन्दाको आरोप पनि लाग्दै आइरहेको छ तपाईँहरूलाई, होइन? यो निजीप्रति चाहिँ जस्तै सामुदायिक विद्यालयलाई पहिला सुधार्ने हो भने त निजीका विषयमा पछि बहस गर्दा पनि हुन्थ्यो। सामुदायिक विद्यालयका लागि तपाईँहरूको वकालत खासै हेर्दाखेरि चाहिँ अब त्यो छलफल बहस विचार गोष्ठी भए होला, होइन? निजी चाहिँ सधैँ टाढो हुन्छ, तर सामुदायिक विद्यालयको समस्या, सामुदायिक विद्यालयका चाहिँ शिक्षकका सङ्घ सङ्गठन जो पढाउने भन्दा पार्टीको झोला बोकेर हिँडिरहेका छन्, अहिले पनि छन्, होइन? त्यो विषयमा चाहिँ नजर हुँदैन। निजीप्रति मात्रै किन यति टाढो?
होइन, हामीले हाम्रो सङ्गठनले, तपाईँलाई सायद जानकारी भएन होला, हामीले 77वटै जिल्लामा जिल्ला समितिहरूमा के पत्राचार हामीले गरेका छौँ केन्द्रीय समितिको तर्फबाट भने प्रत्येक महिनाको अन्तिम दिन सरकारी सामुदायिक विद्यालयहरू सरसफाइ गर्ने, रङरोगनहरू गर्ने, त्यहाँ चाहिँ गार्डनिङहरू गर्ने, फुलहरू रोप्ने र चाहिँ त्यहाँको शैक्षिक वातावरणको बारेमा अभिभावकहरू, विद्यार्थीहरू, शिक्षकहरूसँग अनिवार्य अन्तर्क्रियाहरू गर्ने भनेर हामीले भनेका छौँ।
हजुर।
सबै 77वटै जिल्लाहरूमा हामीले त्यो तल निर्देशन गरेका छौँ र अहिले देशव्यापी रूपमा हाम्रा साथीहरूले, क्रान्तिकारीका विद्यार्थी साथीहरूले त्यो काम गरिरहनु भएको छ। त्यस कारणले यहाँले भन्नुभएको जस्तो शिक्षालाई अथवा सरकारी शिक्षालाई प्रमोसन गर्नुको हामीसँग विकल्पै छैन, किनभने हाम्रो देशका अधिकांश अभिभावकहरू गरिब हुनुहुन्छ, श्रम गरेर पनि आफ्ना छोराछोरीहरूलाई चाहिँ सही प्रकारको शिक्षा पैसा तिरेर पढाउन सक्ने स्थितिमा उहाँहरू हुनुहुन्न। त्यस कारणले पनि एउटा चाहिँ सरकारी विद्यालयहरूलाई बलियो बनाउनै पर्छ। त्यो चाहिँ त्यो हामीले विद्यार्थी सङ्गठनहरूले पनि अलिअलि चाहिँ हामीले ध्यान दिन नसकेको कुरा सही कुरा हो, त्यो हामीले स्वीकार्नु पनि पर्छ, तर हामीले त्यतातिर फोकस गर्नुपर्छ, जानुपर्छ। अब अर्को निजी क्षेत्रको कुरा छ, कोही मान्छेलाई पेसा व्यवसाय गर्नु मन लाग्यो भने अरू पेसा व्यवसाय गर्नुहुन्छ। जस्तो कि मैले रोजगारी पाइनँ भने मैले अरू गर्ने नि त, पर्यटन गर्ने, कृषि गर्ने, अरू व्यवसाय गर्न सक्छु। तर के छ भने सरकारले त अहिले समाजवादी सरकार, हामी समाजवादतिर जाने भनिराखेको छ, तर निजीकरण गर्दै गएको छ।
शिक्षालाई निजीकरण, स्वास्थ्यलाई निजीकरण, त्यसपछि पर्यटनलाई निजीकरण, उद्योग धन्दा कल कारखानाहरूलाई निजीकरण गरिरहने, अनि त्यसपछि भन्न के भन्ने भने समाजवाद ल्याउँछौँ भन्ने, यो त सही कुरा भएन नि त। समाजवाद भनेको त त्यस्तो कुरा हो कि जुन सबै कुरा समाजको नियन्त्रणमा हुन्छ, समाजले नेतृत्व गर्छ, शिक्षाको नेतृत्व समाजले गर्छ, उद्योग धन्दा कल कारखानाको नेतृत्व समाजले गर्छ, त्यहाँ राज्यले पनि गर्दैन के। त्यस कारण राज्यले पनि गर्दैन र व्यक्तिले पनि गर्दैन। त्यसको नियन्त्रण, नियमन, त्यसको परिचालन, त्यसको व्यवस्थापन सबै कुरा गर्ने भनेको समाजवादी व्यवस्थामा समाजले गर्ने हो, हैन?
भनेको निजी शिक्षामा माफियाकरण छ भन्ने तपाईँहरूको निष्कर्ष।
माफियाकरण प्रष्ट छ नि, किनभने ठुल्ठुला स्कुल कलेजका चाहिँ नि सञ्चालकहरू उहाँहरू चाहिँ सांसद हुनुहुन्छ, उहाँहरू मन्त्री हुनुहुन्छ, कसरी उहाँहरू पुग्नु भएको छ? शिक्षालाई व्यापारको वस्तु बनाउनु हुँदैन। जब शिक्षालाई व्यापारको वस्तु बनाइन्छ त्यहाँबाट उत्पादन हुने जनशक्ति पनि कस्तो हुन्छ भने कसरी पैसा कमाउने भन्नेतिर
तर दुःखको कुरा तपाईँले अहिले भने जस्तो त्यो पात्र तपाईँले भन्नुभयो, माफिया भन्नुभयो, या जो पैसा तिरेर निजी विद्यालयका सांसद चाहिँ संसदमा प्रतिनिधित्व गरेका छन् भन्नुभयो, नीति नियम तर्जुमा गर्ने ठाउँमा त फेरि उहाँहरू नै हुनुहुन्छ नि त। त्यहाँ त तपाईँलाई मैले भने नीतिगत बहस त त्यहाँबाट तपाईँहरूले गर्नु पर्यो। तपाईँलाई जानकारी छ माफिया यी हुन् र यी चाहिँ यो यो निकायमा छन् र यिनले गर्दा समस्या छ भनिसकेपछि त समग्र 80 लाख विद्यार्थीलाई किन गाह्रो पार्ने? त्यो नीतिगत ठाउँमै हाल्दाखेरि त राम्रो हुन्थ्यो नि।
ठिक हो। नै यहाँ समस्या के छ भन्नुहुन्छ भने तपाईँको प्रश्न एकदम सही छ, स्वाभाविक पनि छ। तर यहाँ समस्या के छ भन्नुहुन्छ भने जसले राज्य सञ्चालनको जिम्मा दिइरहनु भएको छ नि, उहाँहरूसँग ती माफियाहरूको यति बलियो नेक्सस छ नि, यति राम्रो, यति मजबुत, यति चाहिँ नि तपाईँको यो चाहिँ फुकाउनै नसकिने साँठगाँठ छ कि त्यो कुरा तपाईँ हामीले कतिले भ्याउै पाउन सक्दैन। जस्तो कि तपाईँले देख्नुहुन्छ कुनै एउटा व्यक्ति जो शैक्षिक संस्था चलाएर बसिराखेको छ, उसले यो देशका नेताहरूको भरण पोषणको जिम्मा लिन्छ, उसले यो देशका नेताहरूलाई चाहिँ विदेश भ्रमण गराउँछ, उनका श्रीमतीहरूका आवश्यकताहरू गरगहनादेखि लिएर घरायसी आवश्यकताहरू उसले पुरा गरिदिन्छ। अनि नेपालका नेता भन्नेहरू जो आफूलाई समाजवाद ल्याउँछु भनिराखेका छन्, अनि तिनीहरू के गर्छन् भने तिनकै वरिपरि घुमिराखेका छन्। विडम्बना यो हो, हामीले आवाज नउठाएको कारणले यो समस्या आयो भन्ने कुरा होइन। विडम्बना के भयो भने निजी क्षेत्रका सञ्चालकहरू, शिक्षा क्षेत्रका सञ्चालकहरू, त्यो पनि केही मुठीभर व्यक्तिहरूले नेपालका नेताहरूलाई चलाउने गर्छन्, उनीहरूलाई प्रभावमा पार्ने गर्छन् र आफ्नो नाफा अनुकूल नाफा कसरी आर्जन गर्न सकिन्छ भन्ने हिसाबले नीतिगत रूपमै नेताहरूलाई र सरकारलाई चाहिँ नि प्रलोभनमा पार्छन् र त्यहाँबाट फाइदा लिइराखेका छन्। यो कुरा विडम्बनाको कुरा हो।
तपाईँहरूले पनि त फाइदा लिइरहनु भएको छ निजी विद्यालयहरूबाट, आरोप छ नि त। प्रत्येक शैक्षिक सत्र सुरु हुन लाग्यो, अब यो शैक्षिक हडताललाई त कसैले त्यससँग चित्रण पनि गर्दा हेरेका छन् होइन? र सबैभन्दा बढी त अब तपाईँहरूले चाहिँ यो शैक्षिक क्षेत्रमा चाहिँ यो एउटा खालको चाहिँ अब तपाईँ त प्रतिबन्धित पार्टीको चाहिँ विद्यार्थी सङ्गठन फेरि एकातर्फ डर पनि भयो, एउटा विज्ञप्तिको भरमा देशभरका विद्यालय बन्द हुन्छन् र यो सबै हुनुको पछाडि यो खेल, यो नाटक भनौँ या यो यथार्थ जे हो, यो चाहिँ चन्दाका लागि हो भन्ने आरोप छ, हो?
हजुर, यो कुरा गलत हो। मैले पटक पटक भन्दै आएको छु र तपाईँको यो असाध्यै हामीसँग सम्बन्धित शैक्षिक सवाल कार्यक्रममा म के प्रश्न पार्न चाहन्छु दीपकजी भने, हामी कुनै पनि शैक्षिक संस्थामा चन्दाको नाममा जबरजस्ती धम्क्याएर, तर्स्याएर, चिठी दिएर गैरकानुनी रूपमा हामीले कसैसँग पैसा लिएका छैनौँ।
आजसम्म दिनुभएको छैन तपाईँको सङ्गठनले?
आजसम्म हामीले लिएका छैनौँ, हामीले लिएका छैनौँ। हामी सङ्गठन क्रियाशील हुँदै गर्दा स्वैच्छिक रूपमा हामीलाई कसैले सहयोग दिन्छ, पैसा दिन्छन् अलिअलि भने त्यो कुरालाई फेरि हामीले स्वीकारेका छौँ, त्यसलाई हामीले अस्वीकार हामीले गरेका छैनौँ। तर तपाईँले होइन, हाम्रो सङ्गठनको तर्फबाट हामीले त्यस्तो कुनै पनि काम गरेका छैनौँ।
यो त घुमाउरो जवाफ दिनुभयो।
हाम्रा विरोधीहरू अनि आफू पैसा लिने अनि त्यसपछि हामीले केही बोल्यौँ भने पैसा नपाएर भन्ने जुन तर्क गर्नुहुन्छ यो गलत हो।
होइन? तपाईँको त अहिले त उपस्थिति हुने बित्तिकै, अब वैशाखमा उपस्थिति हुने बित्तिकै त्यस्तो विद्यालय सञ्चालकले आफूले बुझेर दिइहाल्छ नि। अब त पत्र पनि दिनु परेन, धम्काउनु पनि परेन।
होइन, त्यस्तो छैन, त्यस्तो हाम्रो मिलेमतो छैन। हामीले भनेको विरोध गरेका छौँ नि।
हजुर।
अघि नै तपाईँले भन्नुभयो निजी क्षेत्रप्रति तपाईँहरू निजी शिक्षालयहरूप्रति किन यति धेरै आक्रामक हुनुहुन्छ भन्नुहुन्छ नि तपाईँ। हामी त उहाँहरूसँग रिसाइरहेका छौँ, तपाईँहरूले गलत व्यवसायमा हात हाल्नुभयो। तपाईँहरू त शिक्षामा होइन कि पर्यटनमा लाग्नुपर्ने, तपाईँ ऊर्जामा लाग्नुपर्ने, तपाईँ अरू उद्योग धन्दा कल कारखानामा लाग्नुपर्ने, शिक्षा क्षेत्रको जिम्मा त सरकारलाई दिनुपर्ने। त्यस कारणले तपाईँहरूले यो गलत ठाउँमा चाहिँ तपाईँले हात हाल्नुभयो। त्यस कारणले अब तपाईँहरूले क्रमशः आफ्नो शिक्षालयलाई चाहिँ नि सरकारीकरण तपाईँहरू गर्नुहोस् अथवा सामुदायिकरण, सामाजिकरण गर्नुहोस् तपाईँ भनेर हामीले सुझाव दिइरहेका छौँ। त्यसो हुँदा सबभन्दा बढी अप्रिय त उहाँहरूको लागि हामीले छौँ नि।
हजुर।
त्यस कारणले चाहिँ उहाँले भित्रभित्रै बोलाएर एकदम ल आउनुहोस् भनेर चाहिँ हामीलाई पैसा दिने अनि हामी लिने यस्तो कुरा त यो सम्भावना कुरा छैन। खालि के भनौँ भने म एकदम जिम्मेवारीपूर्ण तरिकाले भन्छु कि हामी कुनै पनि शैक्षिक संस्थासँग हामीले आर्थिक सहयोग, आर्थिक चाहिँ चन्दा जो सुन्दा पनि अलिक अप्रिय जस्तो चाहिँ गरे भनिन्छ होइन, त्यो कुरा हामीले लिएका छैनौँ।
हजुर हजुर
यदि हाम्रो नाममा कसैले त्यस्तो छैन म फलानु सङ्गठनको भनेर त्यसै चाहिँ कसैलाई धम्काएको छ, तर्साएको छ भने तपाईँहरूलाई सिधै हामीलाई भन्न सक्नुहोस्, हामी चाहिँ तपाईँहरूलाई मद्दतै गर्छौँ। त्यस कारण यसमा हामीले जो आरोपको सामना विगतदेखि गरिराखेका छौँ त्यो कुरा होइन भन्ने कुरा म फेरि चाहिँ यहाँ निवेदन गर्न चाहन्छु।
हजुर। अब अलिकति विश्वविद्यालयतिर आउँ। विश्वविद्यालयको अवस्था दयनीय छ, थाहा छँदैछ हामीलाई। कुनै पनि देशको चाहिँ शिक्षाको अवस्था हेर्दा विश्वविद्यालयको हेरे मात्रै पुग्छ होइन।
एकदम सही हो।
अब विश्वविद्यालयको अवस्था त थाहा छँदैछ तपाईँलाई पनि। यो बस्दै सोभियो निर्वाचनको कुरा जुन तय भएको थियो, मिति फागुनमै तय भएको थियो र फेरि अलि स्थगित भयो र अर्कातर्फ सोभियोको औचित्यमाथि पनि विज्ञहरूले टीका टिप्पणी गरेर यो आवश्यकता छैन भन्ने कुरा पनि छ।
हजुर,
के छ तपाईँहरूको यसमा चाहिँ प्रतिक्रिया?
अब
यो सोभियो निर्वाचन हुन आवश्यक छ छैन, या सोभियोको औचित्यमाथि नै टीका टिप्पणी भइरहँदाखेरि चाहिँ भनौँ न त्यसलाई तपाईँहरूले लिँदाखेरि बुझ्दाखेरि चाहिँ कसरी बुझ्नु भएको छ?
हजुर, अब पहिलो कुरा हाम्रो विश्वविद्यालयहरू एकदमै धराशायी बन्दै गएका छन्। किन धराशायी बन्दै गएका छन् भने त्यहाँ त्यो विश्वविद्यालय चाहिँ राजनीतिक भागभण्डाबाट मुक्त हुन सकेन। हामीले पटक पटक उहाँहरूलाई भन्यौँ, शिक्षा मन्त्रालयमा पनि भन्यौँ, सबैतिर हामीले भन्यौँ, कम्तीमा एकाडेमिक सेक्टरमा नियुक्त हुने पदाधिकारीहरू चाहिँ कुनै पार्टीको टीका लगाएको भरमा, पार्टीका नेताहरूलाई पैसा बुझाएको भरमा त नियुक्त नगरिदिनुहोस् हामीले भन्यौँ।
हजुर।
तर विडम्बना अहिले पनि तपाईँले हेर्नुहुन्छ दीपकजी, 3 महिना भयो विश्वविद्यालयमा चाहिँ नि पदाधिकारीहरू खाली भएको विश्वविद्यालयमा पदाधिकारीहरू नियुक्त गर्ने भन्ने चाहिँ कुरा अहिलेसम्म पनि भागभण्डा नमिलेर भएको छैन। त्रिभुवन विश्वविद्यालयमा भिसी सर नियुक्त हुनुभएको छ होइन, त्यसपछि अरू रेक्टर रजिस्ट्रार त्यहाँ पनि नियुक्त हुन सकिरहेको स्थिति छैन, त्यहाँ पनि भागभण्डाकै लडाइँ छ।
अरूमा
त्यस कारणले गर्दाखेरि विश्वविद्यालय आफै तहस नहस हुँदै गएको स्थिति छ। सबै हिसाबले, त्यो एकाडेमिक हिसाबले पनि र व्यवस्थापकीय हिसाबले पनि त्यो तहस नहस हुँदै गएको छ। यसलाई हामीले चाहिँ जगेर्ना गर्नुपर्छ, यसलाई राम्रो बनाउनेतिर विद्यार्थी सङ्गठनले भूमिका निर्वाह गर्नुपर्छ, पहिलो कुरा। अब दोस्रो सोभियो निर्वाचनको कुरा छ। सोभियोलाई हामीले नयाँ तरिकाबाट परिभाषित गर्नुपर्छ। पुरानै सोभियोको पक्षमा हामी छैनौँ।
हजुर।
हामीले के भनेका छौँ भने व्यक्तिलाई प्रधान मानेर व्यक्ति नै सर्वेसर्वा हो भनेर जसरी हामी सोभियोमा व्यक्तिहरू उठाउँछौँ, व्यक्तिहरूलाई हिरो बनाउने गरेर हामी व्यक्तिहरू चयन गर्छौँ, त्यहाँबाट नै समस्याको सुरुवात भएको छ। जसलाई हामी सभापति बनाउँछौँ, सभापति भएको दिनदेखि उसले विद्यार्थी सङ्गठनलाई पनि गन्दैन, केन्द्रका नेताहरूलाई पनि उसले गन्दैन, ऊ ठुलो भ्रष्टाचारमा लाग्छ, त्यही ठुलो आर्थिक चलखेल गर्छ र 2-4 वर्षमा त कैयन विद्यार्थीका नेताहरू जो सोभियोमा उठे तिनले घर घडेरी जोडेका कुरा त मिडियाहरूमा आइ पनि राखेको छ।
हजुर। भनेको त विज्ञहरूले गरेको टिका टिप्पणी ठिक रहेछ, सोभियोको अब औचित्य छैन, आवश्यक छैन।
उहाँहरूले भने जस्तो पनि होइन, उहाँहरूको कुरा चाहिँ अलिक फरक कुरा हो। फेरि विद्यार्थी सङ्गठनै चाहिँदैन भन्ने तर्कबाट प्रेरित भएर आएको तर्क हो यो। यो कुरामा सहमत हुन चाहिँ सकिँदैन फेरि। त्यस कारणले उहाँहरूको कुरा पनि अलिक बाहिरको कुरा भयो, विद्यार्थी सङ्गठन चाहिन्छ,
तर अब सोभि निर्वाचन त अहिले अनिश्चित भयो नि त अब।
अनिश्चित भएको छ। त्यस कारणले सोभि निर्वाचन हुनुपर्छ। हामी सबै सोभि निर्वाचनमा जान तयार छौँ। अस्ति चाहिँ फागुन 14 गते सोभि निर्वाचनको चाहिँ तयारी थियो, हिजो अस्ति फागुन 14 गते जो गयो, तर विश्वविद्यालय अनिश्चितकालका लागि भनेर चाहिँ स्थगित गरेका छ। यो कुराप्रति हाम्रो आपत्ति छ। तत्काल सोभि निर्वाचनको घोषणा टियुले गर्नुपर्छ, सोभि निर्वाचन हुनुपर्छ। र हामीले प्रष्ट रूपमा के भनेका छौँ भने व्यक्तिलाई प्रधान बनाउने व्यक्ति प्रणालीमा सोभि निर्वाचन हुनुहुन्न। केमा हुनुपर्छ भने पूर्ण समानुपातिक निर्वाचन प्रणालीमा सोभि निर्वाचन हुनुपर्छ। त्यसो भयो भने के हुन्छ भने त्यहाँ जसले सच्चा रूपमा विद्यार्थीहरूको सेवा गर्ने भावनाबाट प्रेरित हुन्छन् ती व्यक्तिहरू मात्रै त्यहाँ जान्छन्। पूर्ण समानुपातिक प्रणाली भयो भने फेरि हाम्रो संविधानले अथवा अहिलेको सरकारमा बसेका मान्छेहरूले भनेको पनि कुरा के भने हामी त समाजवाद ल्याउने हो नि भनिरहनु भएको छ नि त उहाँहरूले। समाजवाद ल्याउने हो भने व्यक्तिलाई स्थापित गरेर सोसियलिजम आउँदैन नि। व्यक्तिलाई स्थापित गरे त त्यो त व्यक्तिवाद हुन्छ, त्यो त पुँजीवाद हुन्छ, समाजवाद त आउँदैन। त्यस कारण समूहलाई स्थापित गर्यो भने, समूह नेता भयो भने समाजवाद आउने हो। त्यस कारण त्यो कुराको सुरुवात विद्यार्थी सङ्गठनहरूबाट अथवा सोभियुबाट किन नगर्ने? त्यस कारणले गर्दाखेरि पनि हामीले के भनेका छौँ भने सोभियुलाई एउटा चाहिँ नि देशकै राजनीति लिड गर्ने, देशकै सिङ्गो राजनीतिलाई प्रेरणा प्रदान गर्न सक्ने गरेर सोभियुको संरचना हामीले बनाउनुपर्छ र पूर्ण समानुपातिक निर्वाचन प्रणालीमा सोभियु निर्वाचन हुनुपर्छ।
हजुर, हुन्छ, हस्। यो महत्त्वपूर्ण समय दिनुभयो र एउटा अपेक्षा, एउटा आशा, एउटा कमिटमेन्ट पनि गर्नुहोला कि सकेसम्म यो शैक्षिक हडताल को यो चाहिँ विकल्प तपाईँहरूको चाहिँ सङ्गठनले लियोस् र जुन अभिभावक र शैक्षिक जगतमा जुन एउटा आलोचना खेपिरहनु भएको छ, तपाईँहरू चाहिँ बाध्यता हो भन्नुभएको छ, र यो बाध्यताको चाहिँ विकल्प खोजियोस्, यही शुभकामना छ। त्यो महत्त्वपूर्ण समय दिनुभयो, धन्यवाद तपाईँलाई।
हस्, यहाँको चाहिँ टेलिभिजनमा आएर आफ्ना कुराहरू राख्ने अवसर दिनुभयो, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद छ। र हाम्रो छलफलमा उठेका विषयवस्तुहरूलाई हामी पक्कै पनि गम्भीरतापूर्वक लिनेछौँ र आगामी दिनमा सबै अभिभावकहरूले मन पराउने, विद्यार्थीहरूले मन पराउने एउटा प्रिय विद्यार्थी सङ्गठनको रूपमा हामी अगाडि बढ्छौँ। त्यो कुरा तपाईँहरूले प्रष्ट रूपमा देख्दै जानुहुनेछ भन्ने कुरा पनि राख्न चाहन्छु। धन्यवाद।
हस्, पक्कै दर्शकवृन्द, आज हामीसँग हुनुहुन्थ्यो नेत्र विक्रम चन्द्र विप्लव नेतृत्वको विद्यार्थी सङ्गठन अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियन क्रान्तिकारीका अध्यक्ष चिरञ्जीव ढकाल। उहाँसँग हामीले जुन शैक्षिक हडताल र पछिल्लो समय यो समसामयिक शिक्षाका विषयमा कुराकानी गऱ्यौँ। आजलाई कार्यक्रम शैक्षिक सवाल यति नै। पुनः अर्को हप्ता भेट्ने बाचा गर्दै म पनि बिदा हुन्छु। प्राइम टाइम्स टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।